मात्रै होइन क्या, यो देशमा चाहिँ मैले यसपालिको गाई यात्रा मैले के के विषयलाई अलिक प्रमुखताका साथ उठाएको छु भने अरू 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 कार भएर यो देशमा केही काम छैन क्या। कलाकार, यो चाहिँ नि पत्रकार, कुनै पनि कसैको काम छैन यो देशमा, जस्ट राजनीतिक दलहरूको मात्र काम छ। कुनै पर्सनल युट्युब च्यानल लिएर आउँदा चाहिँ क्या खुसी यार, मेरो च्यानल चाहिँ राम्रो रविन लामिछाने भाइको एउटा चाहिँ नि कोही साथी कहाँ पसे, कोही साथी कहाँ पसे, म त झल्लु राम सधैँमा पसे। ए गर्नु गर्यो बलराम भैँसी पालेर, ए दुनियाँलाई ढाँटेर घाँटी दुधमा पानी हालेर। नेपालका लोकप्रिय तपाईँका च्यानलहरू राम्रो देखिन क्या म यस्तो ल। सबैभन्दा पहिला थुइक्क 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 संयुक्त लुच्चा फटा जाली भ्रष्टाचारीलाई दुई हात जोडी माइक यहाँ चाहिँ फेरि हात जोड्न मिलिरहेको छ क्या है। सबैजना सबै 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 नमस्ते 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 नमस्ते। यतिको माइक छ क्या, hello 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 सबै माइकहरूलाई होइन, यो बडो खुसी लाग्छ कि मलाई। अब आजभोलि यो यति धेरै टेलिभिजनहरू जन्मे कि, त्यसले गर्दा हेर्नु यतिका मसँग यत्रो माइक्रोफोनहरू छ, पक्कै पनि यो विभिन्न नेपालका लोकप्रिय तपाईँका च्यानलहरू राम्रो देखिन क्या म यस्तो ल। अनि आफ्नो क्षेत्रमा एकदम दखल राख्ने तपाईँ हाम्रो माझमा यी सबै प्रिय च्यानलहरू छन्। यी सबै लोकप्रिय टिभी च्यानल मार्फत म अलिकति फरक लुकमा अहिले चाहिँ तपाईँहरूको माझमा छु। हिजो अस्तिका दिनमा मलाई देख्नुहुन्थ्यो, हुन त क्यारेक्टर त मेरो यस्तै यस्तै हो है, र पनि अलिक दारी अलिकति आएर अलिकति यो दारीले दारी फुल्छ।
दाइ फुलेछ नि त दारी पनि।
अब यो सबै फुल्ने बेला जीवन फुल्छ, मान्छेहरूको सबै फुल्छ। अनि त्यो पहिला फुलेपछि नै फल लाग्ने हो नि त है, सबै चिज त्यस्तै हो।
यो गाई जात्राको लागि हो कि नयाँ गाई जात्राको लागि?
गाई जात्रा स्पेसल आज तपाईँले सोधिहाल्नु, यो गाई जात्राको लागि पनि हो। विशेष गरी अब सबैले चिन्नुहुन्छ मलाई गाई जात्रा कन्टिन्यू निकाल्ने कमल गाउँले भनेर। यो वर्ष पनि मेरो 19औँ, यहाँलाई जानकारी होस्, कन्टिन्यू एक वर्ष पनि ब्रेक नगरी 19 पटकसम्म म लगातार मैले गाई जात्रा लिइरहेको छु। किन भन्दा हिजो त्यो त्यस्तो अवस्था थियो, बोल्न पाइँदैन थियो र पनि हामी व्यङ्ग्य गर्थ्यौँ। व्यङ्ग्य गर्दा पनि अलिकति केही कसैले काहीँ के भयो भने समाएर पुलिस लान्थ्यो कि।
दाइ अब त खुल्ला छ होइन,
अहिले त लोकतन्त्र गणतन्त्र आएको छ, बोल्न पाइन्छ, मजाले बोल्नुपर्छ।
अब समसामयिक विषयमा जाओस् न त दाइ।
समसामयिकमा चाहिँ अब यस्तो छ, लेखेको छु मैले गत सालका जस्तै है। सबैभन्दा पहिला थुइक्क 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 संयुक्त लुच्चा फटा जाली भ्रष्टाचारीलाई दुई हात जोडी, माइक यहाँ चाहिँ फेरि हात जोड्न मिलिरहेको छ क्या है, दुई हात जोडी सलाम इमान्दारहरूलाई। हुन त आजकल हाम्रो देशमा इमान्दार भनेको खेत जोत्ने गोरु त हुन छाडे, धान फल्ने खेतलाई प्लटिङ गरेर फाले, इस्सा खाइछ अब भात खान पाइँदैन, सब चिरा चिरा पारेछ खेतबारीहरू। हामी आफ्नो खेतबारीमा काम गर्दैनौँ, आफूले कुटो कोदालो गर्दैनौँ, अनि बाहिरबाट आएको चिजलाई हामीले विषादी हालेको छ भन्छौँ, फेरि त्यसलाई चाहिँ अर्ग्यानिक खानेमा आफूले उत्पादन गर्नु पर्यो। यी सबै विषयवस्तुहरू, विशेष गरी राजनीति, अहिलेको सामाजिक, आर्थिक, कृषि होइन, सबै चिजहरूलाई मेरो व्यङ्ग्यमा मैले समावेश गर्छु। अब यो चिज चाहिँ अब अहिले धेरै कुरा नगरौँ। मेरो गाई जात्रा यसपालि अब तुरुन्तै अब श्रावणको 31 गते गाई जात्रा छ, म साउनको 15 गते भित्रमा मैले चाहिँ मेरो आफ्नै यसपालि अर्को कुरा पनि म यति धेरै तपाईँहरू यो लोकप्रिय टिभी मार्फत म पनि यो विज्ञापन गरिहालौँ। म 19 वर्षसम्म मैले चाहिँ हजारौँ गीतहरूमा मैले म्युजिक भिडियो खेलेँ, चाहे त्यो भैँसी पालेर होस्, ए गर्नु गऱ्यौ बलराम भैँसी पालेर, ए दुनियाँलाई ढाँटेर घाँटी दुधमा पानी हालेर, चाहे त्यो भ्यौता हाल्ने बलराम होस्, चाहे त्यो तितो सत्यको जेठादाई होस्, चाहे तपाईँको देउरालीको भट्टी पसल होस्, चाहे तपाईँको होरा बाबुराम होस्, लगायतका थुप्रै गीतहरू मार्फत मैले तपाईँका माझमा, दर्शक श्रोताका माझमा आएको छु भने यसपालिदेखि चाहिँ मेरो आफ्नै पर्सनल युट्युब च्यानल लिएर आउँदा चाहिँ क्या खुसी यार, मेरो च्यानल चाहिँ सबैजनाले कमल गाउँले छ, केही पनि गर्नु पर्दैन, सब्सक्राइब गरिदिनुहोस्, यसो सेयर गरिदिनुहोस्, मनपर्छ भने एउटा दुईवटा भिडियोहरू मैले अपलोड गरेको छु। पक्कै पनि मेरो आफ्नो च्यानल मार्फत मेरो त्यो टोकरीमा, मेरो त्यो झोलामा, मेरा सानातिना यता उता गर्ने सब चिजहरू त्यही टोकरीमा बनाउँछु। कमल गाउँले सर्च गर्नुभयो भने मेरो च्यानल भेट्न सक्नुहुन्छ। त्यसैले मेरो च्यानल मार्फत यहाँहरूले माया गरिदिनु भयो भने कति राम्रा राम्रा कुराहरू, एकदमै टिपिकल गाउँका कुराहरू, माटोका कुराहरू, बाटोका कुराहरू होइन, सबै कुराहरू ल्याएर सबै चाहिँ लिएर आउँछु। भर्खरै एउटा गीत मैले हाम्रो अलिक लोकप्रिय गायक हाम्रो रविन लामिछाने भाइको एउटा चाहिँ कोही साथी कहाँ पसे, कोही साथी कहाँ पसे, म त झल्लु राम सधैँमा पसे, त्यो गीतको भिडियो भर्खर मैले एउटा गरेको छु। र त्यो गीत अब त्यो गायकले गाउनु भएको के, मैले चाहिँ खेलिदिएको, अभिनय गरेको, एक्टिङ गरेको है।
थोरै गाइदिनु
त्यसैले कोही साथी कहाँ पसे, कोही साथी कहाँ पसे, म त झल्लु राम सधैँमा पसे है। अब त्यो सुन्नलाई त हजुरले त्यो गीत फेरि युट्युबमा गएर खोज्नुपर्छ है। हरेक कुरा छ, यस्तै हो, रमाइलो गर्नुपर्छ जिन्दगीमा होइन। अब यो रमाइलो नै हो। आज म
दाइ यो कलाकारलाई समेटेर अलिकति थोरै, जो पनि अहिले कलाकार होइन, जो पनि अहिले पत्रकार, सबै कार्यकाल अझै थोरै
क्या राम्रो, कस्तो राम्रो तपाईँको क्वेसन। कलाकार मात्रै होइन क्या यो देशमा चाहिँ मैले यसपालिको गाई यात्रा मैले के के विषयलाई अलिक प्रमुखताका साथ उठाएको छु भने अरू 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 कार भएर यो देशमा केही काम छैन क्या। कलाकार यो चाहिँ नि पत्रकार कुनै पनि कसैको काम छैन यो देशमा, जस्ट राजनीतिक दलहरूको मात्र काम छ, पार्टीको मात्र काम छ। अरू अरू छोडिदिउँ, बन्द गरिदिउँ, केही चल्दैन यो देशमा। राजनीतिक पार्टी चल्छ, एउटा एउटा पार्टी खोलौँ, अरे बाफ्रे मन के पैसा पनि कमाइन्छ आनन्दले, सान पनि हुन्छ, सबैको सम्मान पनि पाइन्छ, हरेक कुरा सलामी पनि खान पाइन्छ, हरेक कुरा खान पाइन्छ। त्यसरी पार्टीहरू खोल्यो भने यो देशमा काम छ भन्ने खालको मैले विषयवस्तु उठाएको होइन। अब कम्पिटिसनको जमाना, यस्तो विज्ञान हो, यो प्रविधि हो, हामी प्रविधिसँग अगाडि बढिरहेछौँ। हिजो म चाहिँ तपाईँको सुरुको महापुराण भन्ने गाई जात्रा निकाल्दा त्यो रिलवाला क्यासेटमा हामीले चाहिँ क्यासेट निकाल्थ्यौँ, त्यो क्यासेट बेचेर हेर्थ्यौँ भने अहिले मैले बोलेको कुरा एक सेकेन्डमा वर्ल्ड वाइज रूपमा जान्छ क्या। यो विज्ञान हो, प्रविधि हो, त्यसैले गर्दा सबै चिजहरू बढेको छ, सबै बढेको।
यो गाई जात्रा गर्ने क्रममा तपाईँले खानुभएका ठक्कर हन्डर केही छन् त्यस्तो?
ठक्कर त अब खाइन्छ नि हजुर। अब जस्तो पहिलासम्म त पहिला चाहिँ त्यसलाई स्क्रिप्ट बनाउनु पऱ्यो, लेख्नु पऱ्यो। अब त्यहाँ पनि गाई जात्रा हो, व्यङ्ग्य गर्न पाइन्छ, जे भने नि हुन्छ भनेर होइन। त्यसभित्र पनि परिधि छ, त्यसभित्र पनि मर्यादालाई नकुल्चिकन होइन, अब कसैलाई व्यक्तिगत रूपमा आक्षेप नलाग्ने गरी होइन, कसैलाई मान मर्दन घट्ने गरी त्यसरी पनि लेख्नु हुँदैन। अब ती पनि अब लेख्दाखेरि कतिपय ठाउँमा ठक्कर खाइन्छ, कतिपय साथीहरूले अथवा हामीभन्दा अग्रजहरूले मैले त्यो स्क्रिप्ट करेक्सनका लागि म लान्छु, उहाँहरूले मलाई मन परेको चिज उहाँहरूले काटिदिनुहुन्छ क्या, काटिदिनुहुन्छ, चित्त दुख्छ। तर त्यसो होइन रहेछ। पछि बुझ्दै जाँदा छ हन्डरहरू छन्। अब त्यो सँगसँगै मेरो गाई जात्रासँगै मेरो यो कलाकारिताको यात्रामा म थुप्रै 20 वर्ष मैले काम गरेको छु, काठमाडौँका गल्लीमा दौडेको छु। यहाँको चाहिँ नि मैले के गरेन, मादलको म चाहिँ किङ पनि भन्दा हुन्छ मलाई। 2060 सालको मादल प्रतियोगिताको म किङ हो, राजा है। त्यसै म दोहोरी पनि गाउने, त मतलब दोहोरी साँझमा पनि मादल बजाएँ। त्यो दुःखको कुरा छोड्दैन यार, दुःख सुख त अहिले पनि छैन होइन, दुःख गरिराख्नुपर्छ, जीवनभर दुःख हुन्छ, तर सङ्घर्षमा अगाडि बढ्नुपर्छ, हिँड्नुपर्छ। मान्छेले हन्डर खान्छन्, ठक्कर खान्छन्, मान्छेले के के थोक खान्छन्, मान्छेले स्याउ खान्छन्, मान्छेले केरा खान्छन्, मान्छेले होइन चिया खान्छन्, मान्छेले रोस्ट टोस्ट खान्छन्, सब चिज खान्छन् मान्छेले। हन्डर मात्र होइन, अरू सब
के दबा हो क्यामेराले।
र यो बोल्ने क्रममा कि कहिले केही जिस्केर कुनै साथीको घरबार बिगार्नु त भएको छैन नि?
गाह्रो भयो, कसैको बिग्रिएको छैन। अब मैले मेरो बोलीले धेरै घरबार बनेको छ, धेरैका डिभोर्स हुने कुराहरू मैले गाई मार्फत राम्रो छ। यो चिजले चाहिँ अँगाल्यो भने राम्रो हुन्छ। धेरै साथीहरू अझ चाहिँ अझ जोडिनु भएको छ क्या यो चिजले। फुटाउने भने नि हाम्रो पनि यो व्यङ्ग्य मार्फत, कलाकारिता मार्फत, गीत सङ्गीत मार्फत हामीले पनि यो देशको विषय बोल्ने हो, त्यसैभन्दा बाहिर गएर बोल्ने होइन होइन। अब हाम्रा गीत सङ्गीतहरू जस्तो हाम्रो व्यङ्ग्यहरूले ए यो चाहिँ नेगेटिभ मात्रै गर्ने होइन, त्यो चिजले के पोजिटिभ कुराहरू पनि अँगाल्न सक्छ मान्छेहरूले। हामी पनि यो देशका नागरिक हौँ, मलाई पनि यो देशको बारेमा चिन्ता छ। मेरो देशमा, मेरो पालामा यहीँ म बाँच्चुन्जेल मैले मेरो घर यहाँबाट 415 किलोमिटर दाङ जिल्लामा हो। म यहाँबाट यो देश म चढेर क्या, मैले आफै चढेर यहाँबाट 1 घन्टामा दाङ पुग्न पाऊँ क्या, 415 किलोमिटर रेल। चाहे जहाँको होस् नि, नेपाली बाहिरबाट आएको यहाँ आएको जस्तो नेपाली हुन्छन्। मलाई त्यो आश छ, मलाई त्यो होप छ, मलाई त्यो चाहिँ हिम्मत छ, मलाई त्यो साहस छ कि म चाहिँ मेरै पालामा है म रेल चढ्न पाऊँ। ऊ चाइनाले 600 प्रति घन्टा 600 किलोमिटर दौड्ने रेल बनायो। हामीले अहिले पनि बच्चा बच्चीलाई पढाउँछौँ, कथा सुनाउँछौँ, छिटो गए भन्न सकिनँ, ढिला गए अवश्य पुगिन्छ। उसले 600 किलोमिटर प्रति घन्टा कुद्ने रेल बनाइसक्यो। हामी चाहिँ छिटो जानुहुन्न, ढिलो गएर ढिलो ढिलो हिँड्नुपर्छ। त्यस्तो ढिलो कछुवा तालले कसरी देशको विकास हुन्छ यार? त्यसो छिटो पुग्नुपर्छ, छिटो हिँड्नुपर्छ, गर्नुपर्छ हरेक कुरा। त्यसैले म मेरो देश समृद्ध भएको देख्न चाहन्छु, मेरो देश राम्रो सुन्दर भएको देख्न चाहन्छु। यो सबले आफ्नो क्षेत्रमा बाट सोचौँ क्या त्यसको।